Welcome स्पिचको लागि म स्टेजमा बोलाउन चाहन्छु मिस्टर मोहन प्रसाद घिमिरेजीलाई, Academic Director of Nima Education Foundation. Thank you so much.
आजको यो महत्त्वपूर्ण कार्यक्रम डिजिटल लर्निङ डे तथा निमा एकाडेमी लर्निङ एप र ई शिक्षा स्कुल म्यानेजमेन्ट सिस्टम लन्चिङ इभेन्टका प्रमुख अतिथिज्यू, आदरणीय चेयरम्यान सर हरिमान प्रधान, आदरणीय आइपुग्नु भएको छैन, प्याब्सन बागमती प्रदेशका अध्यक्ष ठगेन कुमार गुरुङ र उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, सायद आउँदै हुनुहुन्छ उहाँ। त्यसै गरी अतिथिज्यूहरू, प्रभु म्यानेजमेन्टबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, आजका मुख्य अतिथि भन्छु अझ मैले, विद्यालयका सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू, जो शिक्षाको एउटा ठुलो जिम्मेवारी लिएर आफ्नो भूमिकामा हुनुहुन्छ। त्यसै गरी हाम्रो यो कार्यक्रममा प्यानलिस्टको तर्फबाट छलफलमा भाग लिनुहुने प्यानलिस्टज्यूहरू, पत्रकार मित्रहरू लगायत हामीसँगै अहोरात्र यो डिजिटल लर्निङलाई सक्सेस बनाउन लागिराख्नुभएका आदरणीय इन्जिनियर साथीहरू, त्यसै गरी लेखकज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा सहकर्मी साथीहरूलाई सर्वप्रथम म हार्दिक स्वागत अभिवादन गर्दछु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको सहभागिताले डिजिटल डे मनाउन निकै ठुलो मद्दत गर्नेछ भन्ने मलाई लाग्दछ। नेपालमा प्रथम पटक गत वर्ष 2019 फेब्रुअरी 28 तारिकमा निमा एजुकेसन फाउन्डेसनले नै डिजिटल लर्निङ डे मनाउन सुरुवात गरेको थियो। यो कुरालाई यहाँहरू समक्ष म स्मरण गराउन चाहन्छु र यो वर्ष पनि हामी यहाँहरूसँग उत्साहका साथ यो कार्यक्रम मनाउन र एपलाई लन्च गर्न यहाँ सहभागी भइरहेका छौँ। संसारमा डिजिटल युगको सुरुवातसँगै सूचना प्राप्त गर्न, अनुसन्धान गर्न, अध्ययन अध्यापन गर्न निकै सहज बनेको छ। डिजिटल लर्निङ डे अन्तर्राष्ट्रिय रूपमा त मनाउने चलन छँदैछ, जसबाट प्रविधि मार्फत विद्यार्थीहरूले वा पाठकले सहज रूपमा सिक्न सक्ने वातावरण निर्माण भएको छ। डिजिटल प्रविधिले विद्यार्थी, शिक्षक, अनुसन्धानकर्ता सबैलाई उत्साह र उत्प्रेरणा दिएको छ र यसले संसारलाई एउटा च्यालेन्ज पनि क्रिएट गरिरहेको छ र अवसर पनि क्रिएट गरिरहेको छ। निमा एजुकेसन फाउन्डेसनले अब शिक्षालाई डिजिटाइज गरी अघि बढ्नुपर्दछ भन्ने अवधारणा अघि सार्दै डिजिटल लर्निङ म्यानेजमेन्ट सिस्टम प्लेटफर्मको विकास गरिसकेको छ। यसबाट विद्यार्थीहरूले अध्ययन गर्न र शिक्षकले शिक्षणलाई प्रभावकारी रूपले अगाडि बढाउन निकै मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। गुणस्तरीय शिक्षाको विकासमा यो डिजिटल लर्निङ प्लेटफर्मले निकै सहयोग गर्नेछ भन्ने पनि हाम्रो विश्वास छ। त्यसै गरी प्रभु म्यानेजमेन्टसँग सहकार्य गरेर हामीले संयुक्त रूपमा स्कुल म्यानेजमेन्ट सिस्टमको विकास गरेका छौँ, जसले विद्यालयलाई डिजिटाइज गर्ने र पेपरलेस गर्ने कुरामा निकै मद्दत गर्नेछ। परम्परागत शिक्षण सिकाइ, ट्रेडिसनल लर्निङलाई परिवर्तन गर्दै विद्यालयमा शिक्षकले उत्साहित भएर पढाउने र विद्यार्थीले पनि सृजनात्मक तरिकाले सिक्न सक्ने वातावरण हामीले क्रिएट गर्दछौँ। यस कार्यमा हाम्रा आदरणीय लेखकहरू, विषय विशेषज्ञहरू, हाम्रा इन्जिनियर साथीहरू सबैले सहकार्य गरि नै रहनुभएको छ।
विद्यार्थीहरूले कक्षा कोठामा मात्र होइन, घरमै बसेर खेल्दै सिक्न सक्ने अवस्था पनि हाम्रो प्लेटफर्मले प्रदान गर्न सक्छ। हामी समाजमा रहेका सरकारवाला व्यक्तिहरू, प्रधान अध्यापकहरू, व्यवसायीहरू, शिक्षक शिक्षिका साथीहरू सँगसँगै अगाडि बढ्ने एउटा मार्गचित्र हामी कोर्न लागिरहेका छौँ। यस कार्यमा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय प्रधान अध्यापकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू लगायत सम्पूर्ण डिजिटल शिक्षा प्रेमी वर्गको सदैव सहयोग र सल्लाहको हामी अपेक्षा गर्दछौँ र यहाँलाई पुनः म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आज म एउटा थप कुरा गर्न चाहन्छु। हामीसँग प्रमुख अतिथि हुनुहुन्छ, जसले पाठ्यक्रम साइन्सको पाठ्यक्रम विशेषज्ञको रूपमा थुप्रै देश विदेश, जापान, फिलिपिन्स लगायत रसिया, थुप्रै देशहरूमा यो विज्ञान शिक्षालाई अलिकति प्रविधिको रूपमा आफूले त्यो एउटा ट्रेनिङमा भाग लिएर नेपालमा पनि अहिले प्रदेश नम्बर 1 मा उहाँ चाहिँ उपसचिवज्यू हुनुहुन्छ र उहाँले यसलाई निकै नजिकबाट निहालेर हेरिरहनु भएको छ र उहाँलाई हामीले आज प्रमुख अतिथिका रूपमा यहाँ पाएका छौँ। उहाँलाई म पुनः हार्दिक स्वागत गर्दै र आमन्त्रित सम्पूर्णलाई पनि स्वागत गर्दै मेरो यो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।